यो हाम्रो पर्क चाहिँ यो सैलुङको लोकल पर्क हो, फर्स्ट अफ अल कुरा। Then यसलाई चाहिँ हामीले फर्स्टमा पिसहरूलाई म्यानेज गरेर यसलाई त्यसमा चाहिँ अरोमेटिक हर्ब्स लगाएर त्यसमा चाहिँ नि अदुवा लसुनलाई कुच्याएर त्यसमा खोर्सानीदेखि सबै मरमसला नुन खोर्सानीदेखि सबै लगाएर हामीले एटलिस्ट एक घन्टा चाहिँ यसलाई पटमा रोस्टिङ गरेर अनि त्यसलाई फेरि निकालेर अनि इन्डिभिजुअली यसलाई ऱ्याप गरेर हामीले डिप फ्रिजिङ गरेको। अनि अहिले डिप फ्रिजिङबाट चाहिँ 3 घन्टा अगाडि निकालेर यसलाई डिफ्रोज गरेर अनि त्यस पछाडि अर्को 2 घन्टा म्यारिनेसन यसलाई गरेर अनि अहिले चाहिँ हामी लाइभ बार्बेक्यूमा चाहिँ हामी पार्टिसिपेट भइरहेको छौँ। यसको पिसहरू पनि एकदम सलिड सलिड स्लाइस पिसमा मैले निकालेको छु। हजुरहरूले चाहिँ यसको मलाई फिडब्याक दिनु पऱ्यो, यसको प्रतिक्रिया कस्तो छ र, खास हुनुपर्ने त्यो छ कि छैन भनेर होइन। खाइसके पछाडि मलाई हजुरले भनिदिनु पऱ्यो। तर मैले हजुरलाई सकेसम्म मेरो एकदम सक्दो प्रयास चाहिँ मिठो डेलिसियस बनाउने मेरो एकदम ठुलो प्रयास छ है त। खाएपछि हजुरहरूले प्रतिक्रिया दिनु होला।
अघि बोइलको कुरा पनि गर्नुभएको थियो।
बोइल भन्नाले पट रोस्टिङ, यो चाहिँ यसलाई पट रोस्टिङ भन्छ। यो चाहिँ कम्तीमा 1 घन्टा हामीले यसलाई चाहिँ 100 डिग्रीमा बोइल गर्नु पऱ्यो। यो अलरेडी फुल कुक छ। यो चाहिँ अहिले जस्ट तावामा ग्रिल गरेर लाइक बार्बिक्यू। अनि हजुर खाने एकदमै हेल्दी, हेल्थमा यसमा कुनै समस्या छैन।
ल थप्नुहोस्।
अब दाइ भनिदिनुहोस् त फिडब्याक कस्तो लाग्यो?
हजुर, यो एकदम मिठो लाग्यो। आज पहिलोचोटि ढुङ्गामा पकाएर खाएको, खाँदा पनि जुसी सब एकदम टेस्ट पनि छ मजाको, धेरै राम्रो छ एकदम।
हस्, धन्यवाद। सैलुङमा हामीले
खाँदा पनि
ल
बँदेल भन्ने
ल
सैलुङ कालो के अरे कालापानी आउनुहोस्,
मिठो छ,
खानुहोस्। हो जुसीवाला, यी हेर्नुहोस्, हजुर भ्लगर यता हेर्नुहोस् त, यो हेर्नुहोस्, पहिलोचोटि हो, धेरैले देखेको।
खानुहोस् खानुहोस्। ल ल तपाईँ नखाने
कस्तो मिलेको छ यसको पिसहरू, कस्तो टेस्टी छ। दिजु तपाईँ खानुहोस् न।
भयो बुढी टुनटुन हुन्छ, नखाने।
एउटा खान्छौ? खाँदैन खाने अहिले।
दिदी खानुपर्छ।
नखाने, के नखाने।
भोलि यो बिहान
हजुरको नाम के अरे?
इनर्जी।
राख्दिनु नि त।
गीता कुमार श्रेष्ठज्यूले
आज खाएर भोलि बिहान अनि तल आउँछ नि त।
सक्दिनँ नि त।
टिमर लाइन रेस्टुरेन्टमा प्रकारले उ गरिराख्नु भएको छ।
राति गाह्रो यो ढुङ्गा चाहिँ दामी रहेछ नि त, हामीले किनेर लिएर आएको है।
तपाईँले टिकटक बनाउनु भएको कि आज कत्रो गाडीमा चढेर टिकटक
यो ढुङ्गा चाहिँ तपाईँले पानीमा मजाले चिसो पानीमा राखेर उमालेर भकभक उमालेर राखेर
खरी ढुङ्गामा त त्यो आटाको रोटी पकाउनु मिल्छ मजाले।
त्यही हो ल्याउनु भएको।
है।
यसलाई चाहिँ पहिला
ग्यासमा हुन्छ कि आगोमा?
लिनु तयार भएको हो यो।
तपाईँको स्लो हिटबाट सुरु
यी उहाँहरू रेडी।
गर्ने।
त्यही भएर म त थाप्न आउनु भएन, म त यता झिक्दै राखेको।
ल थापिहाल्नु।
त्यो चाहिँ थाहा छ नि, त्यो हामीले तेल लगाएर एकैचोटि यसलाई फुल हिटमा लगाएर चाहिँ
हो।
यता बुढाबुढीलाई।
ल यता थाप्नु।
हजुर प्लिज प्लिज प्लिज, पुगेन भने म फेरि छँदैछु नि यहीँ।
ल ल
होइन, पुगेन भने म छँदैछु।
सानो सानो दिनुहोस्, दुईवटा दिनुहोस्, रातो बढेको दिनुहोस् एउटा।
ल।
अध्यक्ष दाजु, अध्यक्ष दाजु लिनु न, खाएको त यहाँ छैन।
लसुन। यो खायो।
हजुरहरू अलिक जवान हुनुहुन्छ, खानु न।
लसुन खाने।
अलरेडी फुल कुक भयो।
तपाईँलाई दुई शब्द के भन्नु छ पण्डित दा?
मलाई एकदम राम्रो लाग्यो यो बँदेलको, यो लोकल जङ्गलको बँदेलको मासु एकदम राम्रो रहेछ। अनि उहाँले राम्रो तरिकाले
बदल बदल भन्दा तपाईँ
आयो, तातो आयो, तातो आयो।
होइन।
ल फल पनि छ एउटा, ल लिनु फल फल
फल मासु।
होइन, मलाई भन्नुभयो, मलाई पठाइदिनु भन्नुभयो।
हँ?
अघि
राख्नु न अहिले। खाँदैछु अहिले पाएको छ त्यहाँ। ल
यही होटलमा आउँछ।
ल।
एउटा फल खाउनु। एउटा।
तपाईँ दुई, मैले 3 खाइसकेँ। मिठो लोकल होइन, यो त लोकल हो नि त। तपाईँको खाएको भिडियो छ हामीसँग। तपाईँले खानुभयो नि त नि, कम कम पाएर भिडियोमा खाएको छ त।
देख्नु चाहिँ भएको छ त्यहाँ भागमा चाहिँ, तर यो चाहिँ खायो बरु मैले। यो चाहिँ बनाएको छैन कि त्यो फर्स्ट बनाएको।
जे होस् मिठो छ।
कसले गर्नुभएको रे त्यो? मलाई त थाहा भएन।
भित्र बस्नेहरूले पाए कि पाएन?
खाइरहनु।
ल
ल ल एकछिन सेलाउन दिनु।
आँटी आएन।
खानुस्, यहाँ रेडी भयो। ए तपाईँ किन? यो त अनि बनेल हो नि। अनि पुरेत बाजेले सुरुमै सुरु गर्नुभयो। प्योर पुरेत बाजे, पुरा सैनी बाजेले सुरु गर्नुभयो। उहाँले पनि खानुभयो। तपाईँ एउटा कहिले खाएको छैन उहाँले?
खाइसक्नुभयो, पाण्डेले खाइसक्नुभयो, अब
म खिचिदिन्छु, म खिचिदिन्छु, तपाईँ खानु।
अब सापकोटाले खाने।
पहिला पहिला खान्थेँ है, 5 साल हुँदाखेरि अलिअलि चाख्ने चाहिँ चाख्ने गरेको थिएँ। अहिले
यो पुरा सैनी भने खर्च कसरी बसेछ त्यसको इतिहास भनिदिनु त।
ल हजुर, तपाईँ यहाँ खानुहोस्।
त्यो उता उता पकाएको
खाएको पनि
तपाईँ मेरो सरकारी गला पर्नुभयो।
शुक्रबार कञ्चनपुर आउँछु।
गाह्रो भयो
पाण्डे गाह्रो भयो, एकै ठाउँबाट
बसेर आइतबार हाम्रो यो हाम्रो चर्चमा एउटा हार्भेस्ट मिसन कन्फरेन्स।
तपाईँ र म
म यो भाइहरूलाई सल्लाह गरेर हाम्रो मान्छे एक दुईजना राखेर 5जना पुऱ्याएर पठाउने प्रोग्राम कस्तो खालको ल यो फल।
फल हो।
राजु भाइ भोलि कति बेला निस्किने भन्दैन है तपाईँ सबैलाई? अहिले
5:30 बजी निक्लिने सबैजना भोलि।
ल कुरा सुन्नुभयो होला नि, त्यो सुतेर
खाजा लिएर जाने, माथि नै खाने, फर्किने।
आज म पठाइदिन्छु, तपाईँ जाने।
हामी जाने, हामी पछि
बुढो अल्छी छ भने बुढीले यसो झापट लाउने उठ्छ होइन? बुढी अल्छी छ भने बुढोलाई झापट लाउने।
सँगसँगै हिँड्ने।
ठिक हो, ठिक।
हिँड्ने चाहिँ सँगसँगै हिँड्ने हो नि त फेरि।
होइन, उठाउन पनि 5 बजी उठिसक्नु पर्यो।
सङ्गीता दिदीलाई कडाइ पऱ्यो क्या हो।
हाम्रो त उठाउँछ, 4 बजी उठ्नुहुन्छ।
म त जति ढिलो पनि उठ्छु।
ल है साथी हो, बुङ्गुरको रिस खाने भए चाहिँ आउनुहोस् है।
दामी दामी। तपाईँहरू खानु
गर्दैछु म।
भाइ, तपाईँहरू खानु।
खानु खानु दाइ, खानु न।
तपाईँहरू खानु।
सबैजना सिकाउनुपर्छ।
त्यत्रो छ अनि।
भइहाल्छ, भइहाल्छ।
कहाँ भयो, खानुपर्छ नि, खानु
एक राउन्ड ल सबैजना।
एक लोट सबैलाई आउँछ है पालो, चिन्ता नगर्नु। पाँच शान्ता।
ल ल
भाइ
जानुहोस्, मासु थाप्नुहोस्।
खानु फुपू।
फल मासु त अब फेरि अर्को उसमा जानुपर्छ नि।
फल मासु होला कोही।
एक राउन्ड, एक राउन्ड, ल ल ल, मासु मासु हाल्नु त अलिक बसो बसो पऱ्यो खानुलाई।
शान्त अङ्कल हामीले
ल उहाँलाई दिइहाल्नु।
मासु मासु
पण्डितनी आमालाई कालो कालो दिनु।
सुरुमा हाम्रो यसपालि कहाँबाट सुरु भएको पास्टर अङ्कल? पास्टर अनिलबाट सुरु भएको होइन त?
हजुर।
त्यसपछि पास्टर शान्ता सेकेन्ड।
यसो भएपछि सबैजना
सबै रेडी भयो।
पाँच खालामा पनि सेकेन्ड भयो नि त?
डढेको चाहिँ
पाँच खालामा खाएन हामीले, सैलुङ पनि खाएन त?
कालो यता मासु नै हो क्या?
धेरै डढेको होइन, तपाईँ
उयो आउँदैछ क्या ल।
यो यता हाम्रो उहाँलाई चाहिँ डढेको च्याप्टो।
सबै त्यस्तै छ उहाँ।
यहाँलाई उहाँ पुरेत आमालाई, हाम्रो पुरेत बाजेको श्रीमती, उहाँ पुरेत बाजेको श्रीमती पहिलोचोटि उहाँ खाँदै हुनुहुन्छ।
केही समय पछाडि
यो ज्याकेट हुन्छ नि,
निकालिदिनु न।
अब यहाँ यत्रो
यता हेर्नु त, लसुन मागेर खानु, लसुन मागेर खानु। तपाईँले यसो खाँदा लसुन खानु।
उहाँहरूलाई
भाइले खाएन नि, त्यही भएर मैले सोधेको नि।
अब अलिकति बन्द गर्नुहोस् अनि सकिन्छ।
सबजना एक से एक खिच्नु पऱ्यो सबलाई।
हाम्रो यहाँ इन्द्रा दिदीले खानु भएन, एकछिन त मजा लाग्यो।
खाइसक्यो। यहाँ टिपिदिएको धेरै भयो अरे, अनि खाने मान्छे आएन अनि।
भयो तपाईँलाई?
ल म गएँ है त, खाना पुग्यो मलाई।
हामी नि गएको।
ऊ त्यहाँ छानेर खानु नि त, त्यहाँ छ, ऊ त्यहाँ छ, छानेर खानु।
स्पेसल रिब्स है।
अँ हुन्छ, ल नजिकै आएर म त।
अन्त बहिनी त आएन नि त।
ल, अलिक खाएको पनि।
बहिनी खानु
टेस्टी छ।
नमुना
खै बहिनी?
दुई पिस लगाएको त्यसले खाएन।
ल आनन्दले
ल
भोलि बिहान भेटौँला। कति बजी उठ्ने?
साह्रै टेस्टी छ है।
बजे उठ्ने, 5:30 बजी त हिँडिसक्ने।
ए हजुर, लु है, मेरो हात गल्यो।
पक्का।
के खाने अझै?
उठेन भने बुढाले, बुढा नउठे बुढीले हिर्काउने, बुढी नउठे बुढाले हिर्काउने।
है साथीभाइ हो, कुकुरहरूलाई पनि भोज भतेर भइरहेछ।
सङ्गीत।
पहिल्यै पकाएर राखेको।
धेरै खानुभयो नि त। अब पकाउनेले पनि त खाँदा भयो।
कहाँ खाने हो र बाबाले धेरै खाने।
पकाउनेले त खाँदैन, यो त बासनाबाट आउँछ पकाउने।
है।
वाक वाक भइसक्यो है।
पकाउनेले।
ल लु, लिनुहोस् लिनुहोस्।
Thank you.
त्यहाँ त राख्नुहुन्छ, कुकुरलाई फेरि तान्छ।
कसलाई? ओ लिनुहोस्।
धेरै भएको भएर निकालिदिएको मासु।
लिनुहोस्। ऊ राजुलाई, ऊ नमुनालाई लगिदिनु अब। ऊ नमुनालाई ल। ए उमेशले अब उसलाई लगिदिनु, नमुनालाई। नमुनालाई लगिदिनु। उहाँभित्र ऊ को छ, क्लास बस्नेलाई दिनु, मिटिङ बस्नेलाई। ल।
दुई चार पिस राख्छु।
ले उहाँलाई पनि दिनु।
रिब्स चाहिँ खतरा हुँदैछ।
के हो त्यो?
ल, यो त करङ त मिठो हुन्छ नि।
स्किन गरी हाल्नु हुन्छ नि।
ल।
उहाँहरू खान्छ अब छोडिदिनु, उहाँहरूले त खानुपर्छ।
ल ल।
ल, पकाउने यहाँ साउनी साउले पनि खानु पर्यो।
खानु पऱ्यो,
यसो चुत्त पारेर एक प्याक साट्ट लिने होला।
ल है।
लिइसक्यो अघि नै।
त्यो हो र।
त्यही जोसमा चाहिँ पाकेको।
राजु।
हजुर ल।
र सचिवज्यू।
भोलि बिहान है।
तपाईँलाई 5:15 बजे, 5:30 बजी चाहिँ मुभ गर्ने।
यहाँबाटै प्रस्थान हो है।
ढिला हुन्छ।
ल ए हजुर।
ल ल, अब हामी नै आउने।
धन्यवाद भाइ हजुरलाई।
बाई बाई। ल।